Hello, good morning everyone. Chorle and namaste. Welcome, welcome back to my YouTube channel, Rupa Official. It's me Rupa once again. स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। एकदम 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 धेरै स्वागत छ भन्न चाहन्छु। अनि त्यसपछि म त एकदम निन्द्रा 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 निन्द्रामै छु, हल्का निन्द्रामै छु। यता कस्तो यसो भएर भर्खरै उठेँ, मोबाइल समातेँ, ठ्याक्कै भ्लग स्टार्ट गर्न थालेँ। आज चाहिँ मेरो गर्मी बिदाको फर्स्ट डे हो, मन्डे। अनि त्यसपछि स्कुल छैन, मतलब गर्मी बिदा भनेपछि त अफकोर्स स्कुलै हुन्छ, स्कुल छैन, अनि त्यसपछि स्कुल बिदा छ। अनि कसरी अब मेरो होल डे कसरी बित्छ त भनेर चाहिँ म आज यसो भ्लग खोल्छु भन्ने कस्तो आयो होला, यसो भएछ यसो भ्लग बनाइदिउँ न त भनेको, कम्प्लिट चाहिँ हुन्छ कि हुँदैन थाहा छैन मलाई। मिना चाहिँ उसको आज खाइसकेपछि चुमाइ खाइछ, स्कुल गइसक्यो। म चाहिँ भर्खर उठेँ। अनि त्यहाँबाट ननस्टप स्कुल काम स्कुल काम भागदौड भइरहेको थियो। अहिले चाहिँ अब स्कुल एउटा स्कुल मात्रै हुँदैन भन्ने हो, काम त हुन्छ, काम चाहिँ झन् छिटै हुन्छ। 40 घन्टा हान्नु पाउँछ नि त, अरू बेला नर्मल 28 घन्टा हुन्छ, बिदाको बेला चाहिँ 40 घन्टा गर्न पाउँछ। त्यही भएर बिहान चाहिँ उठ्नु पर्दैन। अहिले आज चाहिँ म ठ्याक्कै 10 बजे 9:30तिर बिउजेको थिएँ, ओछ्यानबाट चाहिँ 10 बजे जुरुक्क उठेको। अनि तरकारी सरकारी छैन, तरकारी सरकारी छैन, मासु आज झ्याप्प मासु खाएर काममा जाउँ भनेको। अलि यस्तो निकालेर अब म तरकारी किन्न जान्छु। कस्तो मुख पनि धोएको छैन क्या, म मुख धुन्छु अनि पहिला तरकारी किनेर आउँछु, त्यसपछि मुख धुन्छु, तरकारी बनाउँछु, खान्छु। अनि मेरो 2 बजी एउटा काम छ, अनि ठ्याक्क ठिक हुन्छ। त्यही छ, तपाईँहरूको दिन कसरी बित्दैछ यसो कमेन्ट अन बिलो। अनि त्यहाँबाट के भन्छ, गर्मी कसरी कटाउँदै हुनुहुन्छ, बिदाको दिन कसरी कट्दैछ है त।
अब चाहिँ म पुगिहाल्छु।
टाढा काम त बहुत काम होला। यसो सनस्क्रिन मुख त धोएको छैन, सनस्क्रिन लगाएर निस्किनु पर्ने। उसै त मेरो सेन्सिटिभ स्किन, मुखै नधोएर हिँड्छु। My God. आज सघाउँछ कि क्या हो घामले। छटपट्टि बनाउँछ नि त फेरि घामले त। क्याप त है, क्याप, चप्पल, मेरो आउटफिट। मेरो साइकल त्यहाँ छ, म यहाँ छु। के छ अनि तपाईँहरूको खबर सुनाउनुहोस्, कसको दिन कसरी बित्दैछ भनेर। म तपाईँहरूलाई हामी सधैँ सपिङ गर्ने, सधैँ खाइ मन गर्ने नेपाली हलालमा लिएर जाँदैछु है त। हाम्रो बाहिर चाहिँ यस्तो छ है, यस्तो दामी फुल फुलिरहेको रहेछ। ल ल, खुला ठाउँ देख्दाखेरि पनि घर किनी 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 बनाइदिउँ बनाइदिउँ जस्तो लाग्छ। घर किनेर ठ्याप्प घर बनाइदिएर यो ठुलो ठाउँमा यहाँ चौको किनेर जापानको घर हुँदैन, जापानको जापानिजहरूको त घर हुँदैन। मेरो घर सपना हेर न, सपना देखेको, my goodness. घर किनेर टक्क गार्डन बनाएर यहाँ हेर है, म अङ्गुर देखाउँछु ल। ए यस्तरी हुन्छ देख्यो अङ्गुर, यस्तो हुन्छ अङ्गुर। के गर्नु, खान मिल्दैन, खान मिल्दैन, छुने मात्रै रहन्छ। खोल्यो भागौँ भागौँ भागौँ। त्यो अङ्गुर हेर्ने नि, अङ्गुर गुटुक्क थुक्ने नि, अनि त्यसपछि हिँड्नु भइहाल्यो। नेपालको झन्डा फर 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 गरिरह देख्नु हाम्रो यही हो नेपाल पसल। जापानिज बाजे रहेछ आज। दाइ त आइरहेन क्या अरे। いらっしゃいませ。おはようございます。お元気ですか？
いいよ。
え、誰もいない。
うん。
誰もいない。
うん、いないよ。俺だけであったよ。
あ、今日おじいちゃんだけ？
うん、そうそ
うん、だよ。
う。11時、うん?11 時から、11時から。
第11時から？ああ、マトの肉。
うん、あとね、ちょっと待ってね。
マトの肉を冷蔵庫から外に出しておいてください言っていました。私、さっき、さっき。
言ってた？うんうん。さっきちょっと待って。
うん。第二。フレッシュじゃない。
1 kg、うん。
1 kg？
うん。どう？そうそう、これだよ。これ。
これお願いします。सबै नेपाली बुझ्छ। लक्की मै फ्रेस। यो चाहिँ हिजो कहिले काटेको मटनै भेटाएँ, सर्लक्क बोकेर आइदिएँ। बाजेको त्यहाँको बाजेले नेपाली पसलमा काम गर्ने भएर सबै बुझ्छ क्या। चामल दाल, गेडागुडी, मासु भन्यो भने सबै बुझ्छ, सबै जे जे भन्यो त्यही त्यही निकालेर दिन्छ। अहिले अङ्गुर यहाँ छ, चिरिप्प खसीको मासु बनाउने, च्याप्प खाने, अनि च्याप्प 9 घन्टा काम हानेर आउने। यस्तो आज सोमबार खासै रेस्टुरेन्ट पनि त्यति साह्रो बिजी हुँदैन। शुक्रबार शनिबार आइतबार त लोत हुन्छ नि हो साथीहरू, लोत हुन्छ। हिजो लोत भएर आएको, आज नि लोत हुन जाने हो। आज होइन, आज त नर्मल हुन्छ। तर नाचु यासुमी समर भ्याकेसन हो नि त, समर भ्याकेसनमा चाहिँ अलिकति गर्मी पनि हुनसकेको, समर भ्याकेसनमा अलिकति बिजी पनि हुनसक्छ। ए भगवान्, म त बोल्दा बोल्दा के बोल्छु बोल्छु थाहै पाउँदैन। ल घरमा गएर भेटौँ ल, लास्टै गर्मी भयो।
A few moments later.
म चाहिँ घर आएर पनि खारे तरकारी बनाउनलाई यसो रेडी सेडी गरिसकेँ। रेडी बनाएर पनि टक्क हालिसकेँ। म त भ्लग गरिरहेको छु भने बिर्सेछ, बनाउन नै बिर्सेछु। अनि त्यसपछि टक्क यहाँ पाक्दैछ, यहाँ म छु। बाँकी पछि भेटौँला है त अब।
3 hours later.
खसीको मासु र भात खाने झोकमा मैले त भिडियो बनाउनै बिर्सेछ। मिना आयो, आएर खानासाना खायो, अनि मेरो त 2 बजेबाट काम, अनि भागेँ, त्यहाँबाट भिडियो बनाउन नि बिर्सेँ। अनि अहिले ठ्याक्कै म काममा आइपुगिसकेँ, 49 भइसकेछ। हात धोएर 3 चोटि हात धोएर अनि लुगा लगाएर जानुपर्छ। ल है त, काम पछाडि भेटौँ ल।
2,000 years later.
ल 9 घन्टा काम हानेर पनि निस्केँ, पसेँ, निस्केँ भन्नुभन्दा अरू केही छैन आज।
थाकेर अनुहार जाँदाखेरि कस्तो थियो, आउँदाखेरि कस्तो भइसक्यो। म चाहिँ बाहिर निस्किसकेँ। यो फर्स्ट यस्तै भयो, काममा जाने आउने खाना खाने अब सुत्ने गएर यति नै हो। थाक्यो, कता आइपुग्यो अब चाहिँ यस्तो बिजोग भएर। स्कुल हुँदाखेरि 4 घन्टा स्कुलमा रेस्ट हुन्छ, स्कुल नहुने बेलामा काममा दलिन्छ, जे गरे नि फुर्सद छैन। ल, it's my यासुमीको डे 1 कम्प्लिट। अब गएर खाना खाएर सुत्छु। Bye bye, good night.
One eternity later.
Hello everyone, good afternoon. It's day 2. बिदाको दिन आज चाहिँ सेकेन्ड डे हो। त्यसपछि हिजो चाहिँ मेरो 2 बजीबाट काम थियो, आज चाहिँ 3 बजीबाट काम थियो। ठ्याक्कै 2 बजी उठेछु। अब फरार भाग्नुपर्छ खाना खाएर। 2 बजी 1:37 भइसकेछ। अझ 1:45को अलार्म राखेको थिएँ। उठ्न त अघि एकचोटि 10 बजी उठेको थिएँ, अनि 11 12 2 घन्टा जति यसो मोबाइल चलायो, अनि त्यहाँ फेरि सुतेछु। त्यहाँबाट फेरि मिना उठेर खानासाना खाएर उसको 2 बजी काम त ऊ गइसक्यो, म चाहिँ एकछिनमा खान्छु भनेर अझै नउठेर अनि अब चाहिँ उठेँ, 45 भयो, 1:45 भयो। ल अब चाहिँ म उठेर रेडी सेडी भएर कामको लागि निस्किन्छु है त। मैले मुख धोएर नि आइसक्यो, फटक्से खाना खाएर टाप भएको छु है त, एकदम ढिला भइसक्यो। ल म चाहिँ खानासाना खाएर रेडी भएर निस्केँ। अब चाहिँ काममा हिँडेको। गर्मी, क्याप, मास्क, फुल लुगा गएर त अर्को लुगा पर्छ 3-4वटा है त। अब काममा गएर भेटौँला साथीहरू। 3 बजीबाट काम हो, 2:30 भयो। यसो खाजासाजा किनेर म निस्किन्छु। गर्मी लागेको देखिको सबसे आज गर्मी दिन 36 भोलि त अझ 38 छ भने चाहिँ आज 36 पुगेर त। वाह, खाजा किन्न निस्केको म चाहिँ ओहो सुजुकी भित्र त शीतल यस्तै भयो। गर्मी खानालाई भए पनि यसो पसलमा छिरे जस्तो हुनुपर्छ कि जाऊ, चिसो खानालाई भए पनि पसलमा छिर्नुपर्छ। के किन्नु पर्यो खाजा, अब ब्रेकमा खानु पर्यो, ब्रेकमा खाजा खानु पर्यो। त्यही भएर रामेन भन्दा के देख्दैन हौ मलाई चाहिँ। भेट्यो मेरो फेभरेट पान खोज्छु अब। यति बोकेँ आजको मेरो खाजा।
A few moments later.
कसम तपाईँहरू गर्मी भन्नुहुन्छ भने oh my God, mask लाग्छ, मैले मास्क निकालेर पसिनाले सब मास्क भिजिसकेको छ। ल म चाहिँ काम पनि आइपुगेँ। अब एकैचोटि जस्तै हो, अहिले घाम लागेको छ, भरे बेलुका एकैचोटि निस्किने बेलामा रातिको आधा रात भइसक्यो हुन्छ 12 बजेलाई है त, भरे भेटौँला। थाकेको ज्यान, थाकेको अनुहार। ल बिहान 3 बजी छिरेको काममा 12 बजेर 4 मिनट गयो अहिले। ल अब म चाहिँ घर सरासर घर जान्छु। आज त मैले दिउँसो केही बनाउनु पनि सकेन, खाजा खाने बेला यताउता गर्ने बेला बनाउँछु भनेको थिएँ, लास्टै थाक्यो। भोलि बिदा छ, भोलि चिल गर्ने हो। ल सबैजना मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। Like, share, comment and subscribe. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। Bye bye.